होइन, जुन बिच बजारमा जे हल्ला छ त्यो भने अनुसारले सुने अनुसारले तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ।
अँ
तपाईँहरू किन मगाउनुहुन्छ?
त्यही त। उहाँले उहाँ
तपाईँहरू किन
नायिकाको नाम तोकिएको छैन भनिसक्नु
एनाउन्सर दाइले त भनि नै सक्नु भएको छ कि धेरैवटा मिडियालाई मैले भनिसकेको छु, उहाँहरू किन लेख्नुहुन्न भनेर तपाईँहरूमाथि नै क्वेसन आइरहेछ कि।
लेख्ने भनिरहँदा पनि
तपाईँहरूमाथि क्वेसन छैन,
अँ
तपाईँहरू पनि विश्वास गर्नुहुन्छ त त्यो विज्ञानले प्रुभ नगरेको कुरामा?
त्यतातिर जाँदै नजाउँ। त्यो क्वेसनमा म जाँदै जान्न।
अँ अँ
जुन कुरा तपाईँहरूलाई थाहा छ त्यो म सोच्दैन हेर्नु, होइन। यो किनभने यो भने के अरे यो कथा हो तिमीले सुनेका भने जस्तै हो कि सबैमा
अँ अँ
हल्लाहरू
कथा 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 मात्रै छ, क्ल्यारिटी कोही पनि छैन। जे कुरा तपाईँहरूलाई थाहा छ त्यही कुरा हामीलाई थाहा छ, जे हामी बोल्न चाहँदैनौँ त्यो तपाईँहरूले पनि बोल्न चाहनुहुन्न भनिसकेपछि क्वेसन चाहिँ म मिडिया मार्फतलाई नै दिन चाहन्छु।
बसले कसले खुट्टा काट भन्ने बित्तिकै उठाउने भन्ने खालको कुराहरू आउलान्, अर्कै कुरा हो होइन। तर पनि म चाहिँ के भन्छु भने जब उहाँले नै भनिरहनु भएको छ कि के अरे सबै मिडियालाई थाहा छ, उहाँहरू पनि बोल्नु भएको छैन अनि म बोलेको छैन भनेको छ होइन। अब बिस्तारै आउला नि त्यो घटना होइन। त्यस कारणले गर्दा कसैलाई पर्टिकुलर यसलाई त भनेर त कसैलाई पनि भन्नुभएको छैन नि त उहाँले पनि होइन। अनि कोही नायिका र उद्योगपति भनेर, उद्योगपति त कति छन् कति छन् नेपालमा।
होइन, जुन बिच बजारमा जे हल्ला छ त्यो भने अनुसारले सुने अनुसारले तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। तपाईँहरू किन मगाउनुहुन्छ?
त्यही त।
तपाईँहरू किन
उहाँ एनाउन्सर दाइले त भनि नै सक्नु भएको छ कि धेरैवटा मिडियालाई मैले भनिसकेको छु, उहाँहरू किन लेख्नुहुन्न भनेर तपाईँहरूमाथि नै क्वेसन आइरहेछ कि।
नायिकाको नाम तोकिएको छैन भनिसक्नु लेख्ने भनिरहँदा पनि
तपाईँहरूमाथि क्वेसन छैन,
अँ
तपाईँहरू पनि विश्वास गर्नुहुन्छ त त्यो विज्ञानले प्रुभ नगरेको कुरामा?
त्यतातिर जाँदै नजाउँ। त्यो क्वेसनमा म जाँदै जान्न।
अँ अँ
जुन कुरा तपाईँहरूलाई थाहा छ।
नोमिनेसनमा परिसकेका छौँ, अब सबै कुराहरू मिलाएर जानुपर्छ।
ओके निताजी, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेडै छु, किनभने युके जानको एक मेन उद्देश्य भनेको हाम्रो चलचित्र क्षेत्रको लागि पनि हो, होइन, लार्ज बनाउनको लागि पनि हो र नोमिनेसनमा परिएको पनि छ र धेरैजना नोमिनेसनमा पर्नु भएको छ, सम्पूर्णलाई बधाई। साथसाथै यो हाम्रो दोस्रो संस्करण लन्डनमा हुँदैछ, जान्छौँ हामी, किन नजानु, आफ्नो क्षेत्रलाई माया गर्नु पऱ्यो नि त।
ओके, सपोज यो अवार्डले चाहिँ अवार्ड मात्र होइन, अवार्ड त अब अमूल्य उपहार पनि हामी थाप्न जाँदैछौँ, अब प्लस अब कन्ट्री पनि घुम्न पाइन्छ नि त। युके कति पटक हो तपाईँहरूको लागि?
मेरो चाहिँ तेस्रो हो कि तेस्रो जस्तो लाग्यो। कस्तो हुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा अब बजारलाई त एकदम विस्तार गर्नुपर्ने छ नि त होइन। त्यहाँ भएको त्यहाँको सबै कुराहरू कसैले लोकेसन हेर्लान्, कसैले त्यहाँको कथाहरू केही पाउलान्, किन जहाँ पनि त नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हुनुहुन्छ होइन। त्यस कारणले गर्दा त्यहाँ पनि खोजी पनि हुन्छ र अवार्ड भनेको भने त्यहाँ खोजी पनि हुन्छ, कहिले काहीँ नेपालीको कथा खोजी हुन्छ होला, कुनै कुनै लोकेसन खोजी हुन्छ होला, किनभने अहिले त जताततै हामी फिल्म छायाङ्कन गर्न जान सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा ऊर्जाशील कार्यको लागि हामी त्यहाँ जाँदैछौँ भन्ने मलाई फिल भएको छ।
ओके, फिल्मकै कुरा गर्दा रस्व दीर्घ दुई चाहिँ नेपालभन्दा बाहिरै बन्ला कि त्यो छायाङ्कन बाहिरै होला कि भन्ने जस्तो हामीले आकलन गरिरहेको थियौँ, तर तपाईँले त्यसलाई रोकेर चाहिँ दुईवटा फिल्म एकै दिन छैन उयो गराउनु भयो, नाम दर्ता गरिसक्नु भएको छ।
बस हजुर, धन्यवाद।
शुभकामना पनि त्यसको लागि। किन एकैचोटि दुईवटा फिल्म दर्ता गरेर यो आँटको बारेमा चाहिँ एकैचोटि कहिलेसम्म बनिँदैछ?
आर्ट चाहिँ यताबाट सिफ्ट भइरहेको छ कि मलाई इनर्जी भनेको जस्तो अब दुइटा फिल्म मैले दर्ता गराएँ, पालै पालो बन्छ फिल्म।
ओ नाइस नाइस,
र सुदीर्घ 2 चाहिँ प्रड्युसर अरू नै भएको कारण
3 टाइम्स मात्र भयो नि त, 5 टाइम्स।
एकदमै त्यही हो, दुइटा पोजिटिभ पोजिटिभ पोजिटिभ, जे कुरा सोच पोजिटिभ भएर सोच।
ओके, जस्तै कि सो उहाँहरूको फिल्ममा तपाईँ आइसक्नुभयो, अब तपाईँ दुईवटा फिल्म बनाउँदै हुनुहुन्छ, उहाँ अब मेन लिड क्यारेक्टरमै अब एज एन कलाकार मात्र भएर पनि काम गर्दै हुनुहुन्छ, भर्खर हामीले न्युज पनि अस्ति बनाइसकेका छौँ। सो उहाँलाई नै अब कलाकार राखेर बनाउने खालको त्यो दुईवटा फिल्ममा उहाँलाई पनि अनुबन्धित गर्ने सोच्दै हुनुहुन्छ कि अब?
त्यो म भन्छु नि, अनाउन्समेन्ट भए पछाडि के हुन्छ, कसो हुन्छ, के हो कसो, धेरै चिजहरू बाँकी छ नि त।
अफिसियल एनाउन्समेन्ट हुनै बाँकी छ क्या उसको।
क्राइटेरियामा धेरै चिज पर्छ, किनभने जब मैले मेरो मुखबाट भन्छु त्यो चिज स्योर हुन्छ, होइन। अनि अब धेरै कुराहरू छन् त्यहाँ, त्यो कारणले गर्दाखेरि अनाउन्समेन्ट गर्दाखेरि मजा आउँछ सबै चिज भन्ने।
फेरि टिमवर्क हो नि त फिल्म भने त होइन, टिमसँग सल्लाह गर्नु पर्यो, सबै कुराहरू जुर्नु पर्यो, कथा राम्रो हुनु पर्यो, त्यो सबै कुरा गरेको उसले चाहिँ अफिसियल एनाउन्समेन्ट भएको छैन अहिले चाहिँ केही पनि बोल्दिनँ भनेर भनिरहँदाखेरि त बसिराख्दाखेरि फाटाफुट्टा कतै कतै सबै कुराहरू आइराख्दाखेरि चाहिँ ओहो।
टिमवर्क भने नि त सबै चिज हुनु पऱ्यो। बसिरहेको थियौँ, इभन नाम पनि थाहा, अहिले केही नभनौँ भन्ने थियो, अब त्यो त नाम त आइहाल्दो रहेछ, थाहा नै छैन।
आइदियो नाम त, नाम आइदिइसकेको छ होइन। सो निताजीले अब साँच्चै नै अब त्यो टिमसँग बसेर तपाईँलाई पनि राख्ने भनेर सोच्नुभयो अनि उहाँले अप्रोच गर्नुभयो भने तपाईँको जवाफ के होला?
निता फिल्म बुझेको मान्छे हो, मेकर हो, एज अ हिरोइन हो र मेकर हिरोइन सुख दुःख बुझेको मान्छे नेपाली फिल्म इन्डस्ट्री। उसले अप्रोच गर्दाखेरि मैले नाइ भन्छु होला र? म त निता कहिले हो डेट गरिहाल्नु।
यताबाट नि रिटर्न गिफ्ट
र दिदीलाई खेलाउन, दिदीलाई मैले मेरो टिममा welcome गर्नु पनि यो मेरो सौभाग्यको कुरा हो, किनभने मैले यस्तो एउटा फिल्म गरेको छु जो उहाँले बनाउनु भएको थियो होइन, 6 एकान 6,
Thank you.
या
जसको बक्स अफिसको अहिलेसम्म हिट लिस्टमा मेरो त्यही फिल्मको नाम छ होला। भनिसके पछाडि मलाई के अरे जन्माउने टिमलाई मैले आफ्नो ठाउँमा ल्याउनलाई, आफ्नो भनौँ न आफ्नो काम आफ्नो फिल्ममा ल्याउनु त म त सौभाग्यको कुरा हो नि त। म त सोचि नै राख्छु दिमागमा,
जन्माउने, सो जन्माउने भनेपछि बच्चा हो नि त
म
हो नि,
होइन, तपाईँको होइन।
त बच्चा हो नि,
हो नि।
सो उहाँमा चाहिँ अब एज एन अब तपाईँ निर्देशक भएर हेर्नु, उहाँ एउटा नायिका होइन, उहाँमा भएको कुरा चाहिँ अरू नायिकामा छैन, यस्तो के कुरा?
अरू नायिकामा छैन के छ?
के छैन,
केही न केही डिफ्रेन्ट हुन्छ नि त। अब उसो त गुणहरू नायिकामा हुनपर्ने हुन्छ।
निताको आँखा जस्तो अर्काको छैन, नाक छैन, ओठ छैन, किनभने सबै हिरोइनमा आफ्नो आफ्नो गुणहरू हुन्छ नि होइन, मिल्न पनि जान्छ होइन।
ओठ छैन, मुख छैन, हुन्छ नि, मिल्न पनि जान्छ फेरि कोही चिज।
फेरि अहिले यति धेरै मान्छे सकारात्मक भइरहेछन् होइन। मैले त अब एज अ नायिकाहरू पनि एकदमै सकारात्मक भइरहेछ र नितुले चाहिँ अहिले वास्तुशास्त्र पढिरहेछ, त्यो चाहिँ अरूमा छैन।
ओ नाइस नाइस नाइस। सो अब वाह, खोज पत्रकारिता राम्रै भएछ यता।
खोज पत्र
सो वास्तवमा हामी एकैछिनमा जानेछौँ होइन, चिया पनि खाँदै हुनुहुन्छ, मिठो कुरा ओके,
म च्यालु वास्तुशास्त्रलाई सोध्दैछु कहाँ
चोइस हो।
सो अब के भयो, के कुरा भइरहेछ यहाँ? दिपाजीको बच्चा निता होइन, अब निताकै बच्चा हेर्ने चाहिँ कति रहर छ तपाईँलाई?
निताले जन्माएको फिल्महरू पनि निताको बच्चै हो नि होइन र?
हो नि,
रसोदीर्घ बच्चा हो, रसोदीर्घ 2, अब 1 2 3 सुख दुःख सबै बच्चा। त्यस कारणले गर्दा मैले त बच्चा अब बच्चा पाइसकेपछि एक वर्ष त्यतिकै पनि इङ्गेज भइहाल्छ ऊ। म चाहिँ एकदम धेरै काम गरोस् भन्ने चाहने मान्छे हो कि।
सो अहिलेको लागि
अहिले ऊ साँच्चै बच्चै छ
एज पनि भएको छैन नि
उमेरको हिसाबले पनि
बच्चा पाउनको लागि बच्चै हुनुहुन्छ।
बच्चा।
नाइस। के छ दिपाजीको विवाह खाना, दिदीको विवाह खाना चाहिँ कतिको तपाईँलाई चाहिँ आतुर हुनुहुन्छ?
म आतुर छुइनँ, म आतुर छुइनँ, किनभने विवाह भनेको हामीले भनेर बोलेर हामीलाई रमाइलो लाग्छ भनेर त्यो सोच्ने कुरै होइन नि, नितान्त व्यक्तिगत कुरा हो, त्यो उहाँको निर्णय हो होइन।
अहिले त हामी चिया मात्र खाइरहेछौँ होइन।
उहाँलाई जहिले मन लाग्छ तहिले गर्नुहुन्छ या गर्नु मन लाग्दैन गर्नुहुन्न। तर मलाई यो मन छ कि दिदीले अझै धेरै फिल्महरू मेकिङ गर्नुहोस्, अझै धेरै पोजिटिभिटीहरू छर्नुहोस्, हामी जस्तो मान्छेहरूलाई इन्सपायर गर्नुहोस् होइन। त्यो किसिमको कामहरू चाहिँ अझै देख्न पाऊँ जस्तो चाहिँ लाग्छ मलाई। विवाह बच्चा भनेको चाहिँ नितान्त व्यक्तिगत कुरा हो कि मलाई गर्न मन लाग्यो मैले गरेँ, सबैले गर्नुपर्छ भन्ने छ र? छैन नि,
दिपादीलाई क्वेसन होइन, उहाँको धेरै तारिफ गर्नुभयो, उहाँले पनि हजुरको एकदम राम्रो प्रशंसा गर्नुभयो।
हजुर,
एउटा कुरा मैले निताजीको इन्टरभ्यू हेरेको थिएँ, मलाई दोहोऱ्याएर फिल्ममा लिँदैन भन्ने कुरा, हजुरको पनि फिल्म खेल्नु भएको छ, दोहोऱ्याएर लिने चान्सेस छ कि छैन? किन लिँदैन त निताजीलाई कुनै पनि उसले दोहोऱ्याएर फिल्ममा? यो चाहिँ हजुरलाई
कुनै पनिले नलिएको भन्ने त होइन, हाम्रोमा चाहिँ जुरेको छैन फेरि होइन।
जुरा छैन।
दोस्रोमा काम एकचोटि एक बिचमा एउटा केमा चाहिँ कुरा चाहिँ भएको थियो, त्यसपछि फेरि त्यो कथालाई हामीले थाती राखेर अर्को बनाउन थाल्यौँ। त्यस्तो होइन, अब भर्खर 7-8 वटा त फिल्म बनायो नि हामीले, धेरै त फिल्म बनाएको छैन नि, अझै धेरै बाँकी छ जर्नी।
दोहोरिने चान्सेस छ?
छ किन नहुनु हो र, त्यस्तो पनि भनेको थियौ।
उहाँले आफूलाई अनलकी फिल गर्नुभएको छ त्यो कुराले चाहिँ।
नाइ नाइ नाइ, मैले त्यो कुराले भनेको थिइनँ। जस्तो कि कुनै टिम यस्तो छ, कुनै ग्रुप यस्तो छ, जहाँ मैले त हजुरहरूको फिल्म त खेलिसकेको छु नि, त्यो टिममै पर्दैन।
त्यही त।
तर जस्तो कि त्यो ठाउँमै हुँदैनौँ क्या, त्यो एउटा अप्सनमै पर्दैनौँ।
होइन, दोहोऱ्याउने टिममा चाहिँ
कुनै टिम त्यस्तो छन्, कुनै त्यो अलग विधाहरू हुन्छ नि, अलग सब्जेक्टमा बन्ने चलचित्रहरूमा त्यो चाहिँ म अभागी पर्छु, मलाई नजर आउँदैन, मलाई हेर्दैनन् भन्ने चाहिँ थियो। मलाई दोहोऱ्याएर म अभागी भन्ने चाहिँ होइन।
ओके, सो अब वास्तुशास्त्रको कुरा थोरै निकाल्नुभयो, कहाँबाट यो झुकाव पलायो? श्रीमानजीबाटै कि यो के हो यो वास्तुशास्त्र तपाईँबाटै जानु न।
श्रीमानबाटै भने अभियसली, किनभने अब ज्योतिषशास्त्र सिक्न सकिँदैन रहेछ, एकदम डेप्थमा जानु पर्दो रहेछ। मेरो दिमागले भ्याएन त्यो काम। वास्तु भनिसके पछाडि सबैलाई चाहिने चिज हो होइन, सबैले लागू गर्दा राम्रो र पढ्न सहज पनि हुँदो रहेछ। र राम्रै बढिरहेको छ अहिले।
ओके, अब तपाईँ राम्रो गर्नुभयो, अब राम्रो ज्योतिष पनि हुनुभयो होइन? पहिलोचोटि नेपाली इन्डस्ट्रीमा कसको चाहिँ भविष्य हेर्न मन छ तपाईँलाई?
ल
नेपाली इन्डस्ट्रीको हिरोको र हिरोइनकै नाम भन्नुहोस्।
म ज्योतिष होइन हौ, वास्तुशास्त्र हो।
वास्तु भनेको घरको
वास्तु के
वास्तु घरको भयो होइन, अब
अफिसको।
घर अफिस सबै
बिस्तारै ज्योतिषतिर पनि इन्ट्रेस्ट बढिहाल्छ नि।
ल भाष्य भनिसक्यो उसले।
होइन, त्यो चाहिँ पास त म सक्दैन यो कुरा, तर वास्तु चाहिँ हेरिदिन्छु नि त।
त्यसो भए भनिदिनुहोस् न, अफिसको काम गर्ने डेस्क कुन दिशातिर फर्किँदा बेस्ट?
अफिसको लागि उत्तर दिशातिर फर्किँदा बेस्ट होइन।
ढोका कता?
हजुर,
ल
उत्तर ढोका। त्यो टेबल चाहिँ कतातिर फर्केर काम गर्दा राम्रो?
उत्तरतिर फर्केर।
त्यो पनि उत्तरतिरै फर्किनु पर्यो।
दक्षिणतिर चाहिँ के राम्रो त?
दक्षिणतिर तपाईँको घर मेम्बर जुन मूल मान्छेहरू हुन्छ नि, दक्षिणतिर रुम बनाएर सुतेको राम्रो होइन। दक्षिण पितृको दिशा हो, पितृको फोटोहरू पूजा गर्दा दक्षिण फर्केर गरिन्छ, हामी पानी चढाउँदाखेरि दक्षिण फर्केर गरिन्छ। धेरै कुराहरू छन्। अझै केही छ?
कतिले पितृको फोटो नराख्नु भन्छ हो?
किन नराख्नु?
होइन, यस्तो मैले अस्ति भर्खर एउटा हेरेको थिएँ, पितृको फोटो चाहिँ पर्टिकुलर ठाउँ नै तोक्नुपर्छ, किन बेडरुम आफू सुत्ने बेडरुममा राख्नु हुँदैन, दक्षिणको उसमा राख्नुपर्छ।
पितृ भगवान् होइन र?
किनभने आफ्नो बेडरुममा चाहिँ भर्सक अब के अरे भगवान्को फोटो राख्नु हुँदैन, पितृको पनि राख्नु हुँदैन।
आफ्नो बेडरुममा न भगवान्को फोटो राख्नुहुन्छ न पितृको फोटो हुँदै हुँदैन राख्नुलाई। भगवान्लाई पनि अलग स्थान दिनु पर्यो नि।
अँ
बेडरुममा के राख्दा चाहिँ पोजिटिभ भाइब्स आउँछ?
बेडरुममा सकेसम्म फ्लावरहरूको फोटोहरू राख्ने होइन, ट्रीहरूको राख्ने, हामीले यो मयुरसम्म राख्न सक्छौँ। त्यो राख्दाखेरि राम्रो निन्द्रा आउँछ र साथसाथै व्हाइट, अझै तपाईँको बेडरुम व्हाइट छ भने त्यसले झन् शान्त प्रभाव गर्छ। यो त ज्योतिषशास्त्रको कुरामा म बोलिरहेको जस्तो फिल भयो।
ल हो, मलाई पनि त्यस्तो लागिरहेको थियो, म त यसो बसेर हेरिरहेको थिएँ कि के मान्छे भनेर।
सो अवार्डको कुरा भइरहेको छ होइन, आफूले पाएको अवार्डको सबैभन्दा खुसीको पल सम्झौँ न।
हजुर।
अब उसो त सबै पल खुसीको हुन्छ, त्यो सम्झौँ न पालै पालो। अब गीता म्यामबाटै सुरु गरौँ।
मैले त अग्निपथ भन्ने एउटा सिरियल गरेको थिएँ विराटनगरबाट। त्यो बेलामा चाहिँ बेस्ट न्यू कमर एवार्ड पाउँदाखेरि चाहिँ मैले यति यस्तो फुर्केको थिएँ, म यति फुर्केको थिएँ कुरै नगर्नु। त्यस्तो बेस्ट न्यू कमर एवार्ड पाएँ भनेपछि यति खुसी भएर म जुत्तै नलगाइकन सबलाई सुनाउँदै हिँड्दै त्यस्तो गरेर खुट्टा पनि काटेको थिएँ मैले। म काठमाडौँ यहाँ गएको थिएँ इन्स्टिच्युटमा, मैले अवार्ड लिन आउँदाखेरि त्यो मेरो खुट्टा काटेर आएको थिएँ म। त्यो अनुभव छ मलाई, खुसी भएर के।
निताजीको के के काटियो त? तपाईँको नि खुसी सुनाउ न,
त्यो त गाला पहिले काटिसकेको थियो, गाला काटिसके पछाडिको एउटा फिल्म गरेको थियो नोटबुक भन्ने।
अँ
कसरी त्यो इन्सिडेन्ट नै सुनाउ न।
अनि नोटबुकबाट चाहिँ मैले फर्स्ट बेस्ट एक्ट्रेसको अवार्ड पाउँदाखेरि छै कान्छाको सुटिङ भइरहेको थियो सायद त्यतिखेर हुन लाग्थ्यो।
अँ अँ हो हो
अनि त्यतिखेर पाउँदाखेरि चाहिँ खुसी भएको थिएँ। त्यो सेकेन्ड अवार्ड थियो मेरो, त्योभन्दा अगाडि सपोर्टिङ एक्ट्रेसमा पाएको थिएँ। बेस्ट एक्ट्रेसको अवार्ड पाउँदाखेरि धेरै नै खुसी लागेको थियो त्यतिखेर। प्राइजहरू पनि राम्रो पाएको थिएँ मैले। एउटा त्यो अवार्डले गर्दा अपार्टमेन्ट लिनलाई सफल भएँ, त्यो डिस्काउन्टमा मैले पाएँ। त्यो अवार्डले धेरै चिज मलाई इम्प्रुभ गराएको छ लाइफमा, चाहिँ अगाडि बढ्न इजी बनाएको छ।
हो त हो,
भएको छ। सो अहिले हामी चिया खाँदैछौँ, चियाको चुस्की लिइरहेका छौँ। अब एकदम क्लोज पनि हुनुहुन्छ, एकअर्कालाई घरमा बोलाएर खाना खुवाउने काम पनि हुन्छ होला। एकअर्काको हातले बनेको केही परिकारहरू खानु भएको छ छैन? के मिठो पकाउनुहुन्छ एकअर्काले?
त्यो चाहिँ छैन है, झुट बोल्नु हुँदैन होइन।
कहाँबाट अब बोलाउने विचारमा चाहिँ छु म दिदीलाई। मेरो घर रेनोभेट भइरहेछ, अनि दिदी आउनु, यसो सरसल्लाह पनि गरौँ, खानपिन पनि गरौँ भन्ने विचारमा चाहिँ छु।
अँ
सोचि नै रहेको थिएँ मैले, त्यस्तो चाहिँ भएको छैन हाम्रो।
अँ
द हजुरको आज नन स्टप नाम आइरहेको थियो होइन छक्का पन्जाको। यो अवार्ड भन्ने बित्तिकै खालि जहिले पनि किनबेचका कुरा, ए आफ्नो नजिकको नातावाद कृपावादको कुराहरू आइरहेको छ होइन।
अँ।
हजुर यसमा अनुभवी हुनुहुन्छ, साँच्चीकै यस्तो हुन्छ कि यो बज मात्रै क्रिएट हुन्छ?
अब सबै अवार्डको बारेमा त म भन्न सक्दिनँ होइन, मैले पनि सुनेकै हल्ला हो मैले भन्ने भने होइन।
अनि तर अब यस्तो हुन्छ, किनबेच कहाँ भएको छ के भएको छ त्यो नदेखिकन बोल्नु हुँदैन, हेर्नु न, जे पाए त्यही बोल्नु पनि हुँदैन।
जे पाइ त्यही बोल्नु पाउँदै भएन।
त्यस कारणले गर्दा कहाँ भएको छ त्यो थाहा छैन। तर हामी चाहिँ एकदमै एक किसिमले फिल्म बनाउने मान्छे, कसैले अवार्ड दियो भने ओके, दिएनन् भने पनि ओके भन्ने मान्छे भएको हुनाले त्यतातिर त्यति धेरै मेरो ध्यान गएन।
दिनु
होइन, जे होस् यो मार्केटमा जति अवार्ड भयो त्यस अवार्ड पछिका क्रिएट हुने बजहरू हुन् नि त यिनीहरू होइन, त्यही भएर पनि।
सो त्यही त मैले भने त, मैले पनि सुन्ने हल्लाहरू मात्रै हुन् होइन। अब कसले के गर्यो कसो गर्यो भन्दा पनि
प्रुफ छैन हामीसँग, हामीले
म यस्तो लाग्छ दर्शकले दिने अवार्ड दिने खालको काम चाहिँ गरौँ होइन।
मेन अवार्ड
अनि यो यस्तो खालको अवार्डले ऊर्जा त दिन्छ नै दिन्छ, तर दर्शकले दिने अवार्ड भनेको फेरि अर्को खालको शान्तिको अवार्ड हो क्या त्यो।
ओके, सो बजारको हल्लाको कुरा भइरहेको थियो, अहिले बजार पिटिरहेको एउटा हल्ला नै छ होइन।
के?
सो नायिकाहरूको नाम बदनाम भयो भनेर कतिजनाले भनि नै रहेका छन्, कालो बोका रिलेटेड होइन। नायिकाको नाम खुलाएको छैन, त्यो नायिका जो नि हुनसक्छ भनेपछि इभन निताजीलाई पनि कतिजनाले सोच्न सक्छ, जो पनि हुनसक्छ भन्ने भएको छ
ए
किनकि अहिले त झन् सिक्न थाल्नु भएको रहेछ,
नायिका भनेपछि। सो यो खालको हल्लाप्रति कोही पनि नायिकाहरू बोल्नु भएको छैन, सबै मौन हुनुहुन्छ। तर सबै नायिका मध्ये जो पनि हुनसक्छ भनेपछि त्यो जो पनि हुनसक्छ भन्ने छ, चर्चित भनेको छ, फेरि चर्चित त या जो पनि हुनुहुन्छ।
चर्चित भनेछ, दिपादी पनि हुनसक्छ।
यस्तो अवस्थामा पनि नायिकाहरू किन मौन छन्? यो त सम्पूर्ण नायिकालाई चाहिँ लगाइएको जस्तो देखिएको छ नि त।
होइन, जुन बिच बजारमा जे हल्ला छ त्यो भने अनुसारले सुने अनुसारले तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। तपाईँहरू किन मौन हुनुहुन्छ?
त्यही त।
तपाईँहरू किन मौन?
उहाँ एनाउन्सर दाइले त भनि नै सक्नु भएको छ कि धेरैवटा मिडियालाई मैले भनिसकेको छु, उहाँहरू किन लेख्नुहुन्न भनेर तपाईँहरूमाथि नै क्वेसन आइरहेको छ फेरि।
नायिकाको नाम तोकिएको छैन भनिसकेको छ। लेख्ने भनिरहँदा पनि तपाईँहरू पनि विश्वास गर्नुहुन्छ त त्यो विज्ञानले प्रुभ नगरेको कुरामा?
तपाईँहरूमाथि क्वेसन छैन, त्यतातिर जाँदै नजाउँ, त्यो क्वेसनमा म जाँदै जान्न। जुन कुरा तपाईँहरूलाई थाहा छ त्यो कुरा तपाईँहरू आफैले किन मनन गर्नुहुन्न, आफै किन निकाल्नुहुन्न?
जबकि उहाँले नै भनिरहनु भएको छ कि मैले धेरैवटा मिडियामा भनिसकेको छु, सबै मिडियाहरूको मान्छेहरूलाई थाहा छ, तर उहाँहरू पनि मौन हुनुहुन्छ भनेर
मनन गरे
उहाँले भने जस्तो प्रमाण स्वरूप छैन नि त, उहाँको
उहाँले भनिराख्नु। त्यही त।
प्रमाण स्वरूप छैन, मेरो मोबाइलमा प्रमाण।
बाइट छैन भन्ने कुरा भएन नि त।
अनि हामीले बोलेर कसरी प्रमाण हुन्छ?
त्यही त।
त्यही त हिरोइनहरूको नाम भनेको छ, सम्पूर्ण हिरोइनमा नै छ नि त।
जस्तो मैले मलाई पो चिन्छु त, मैले अर्को हिरोइनलाई चिन्दैन होइन र, अर्कोले अर्कोलाई चिन्दैन,
दर्शकहरूले त सम्पूर्ण हिरोइन भनेपछि तपाईँ पनि सोच्न सक्नुभयो नि त।
त्यो म सोच्दैन हेर्नु होइन। यो किनभने यो भने के अरे यो कथा हो तिमीले सुनेका भने जस्तै हो कि सबैमा कथा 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 मात्रै छ, क्ल्यारिटी कोही पनि छैन।
हल्लाहरू
जे कुरा तपाईँहरूलाई थाहा छ त्यही कुरा हामीलाई थाहा छ, जे हामी बोल्न चाहँदैनौँ त्यो तपाईँहरूले पनि बोल्न चाहनुहुन्न भनिसकेपछि क्वेसन चाहिँ म मिडिया मार्फतलाई नै दिन चाहन्छु कि
सो यस्ता हल्लाहरूले नायिकाहरूको चाहिँ बदनामी भइरहेको पनि भनिरहेका छन्, कसरी लिनुहुन्छ यस्तो हल्लाहरूलाई, तथ्य बिनाको हल्लाहरूलाई?
कोही कुनै पनि बाहिरको मान्छेले चाहिँ यस्तो रे भनेर आजसम्म मलाई क्वेसन सोधिरहेको छैन भनिसके पछाडि कुन हिसाबको बदनामी हो थाहा भएन।
त्यही त। होइन यस्तो हुन्छ, अब जस्तो कसले खुट्टा काट भन्ने बित्तिकै उठाउने भन्ने खालको कुराहरू आउला त अर्कै कुरा हो होइन। तर पनि म चाहिँ के भन्छु भने जब उहाँले नै भनिरहनु भएको छ कि के अरे सबै मिडियालाई थाहा छ, उहाँहरू पनि बोल्नु भएको छैन, अनि म बोलेको छैन भनेको छ होइन। अब बिस्तारै आउला नि त्यो घटना होइन। त्यस कारणले गर्दा कसैलाई पर्टिकुलर यसलाई त भनेर त कसैलाई पनि भन्नुभएको छैन नि त उहाँले पनि होइन। अनि कोही नायिका र उद्योगपति भनेर, उद्योगपति त कति छन् कति छन् नेपालमा, नेपालमा नायिका पनि कति छन् कति छन् होइन।
उद्योगपति नायिका नि कति छन्, उद्योगपति नि कति छन्, तर नायिका बोलेको छैन, तर गायिका बोलिरहेको छिन्। ज्योति मगर एक्लै मात्र बोलिराख्नु भएको छ यसमा,
हो र, मलाई थाहा छैन।
तृतीयाले ज्योति मगरले लामो स्ट्याटस लेख्नु भएको
मलाई
गायिकाले मात्र बोलिरहेछन्, यसमा नायिकाहरू चाहिँ मौन छन् कि?
थियो।
नायिकाहरूमा त्यस्तो खालको हुन्छ नि, म त्यस्तो नराम्रो, कोही मान्छे नराम्रो छ भने पो नराम्रो कुराहरू बोल्दै हिँड्ने हो त होइन। सकारात्मक मान्छेले त सकारात्मकै सोध्छ नि त, उहाँ आउला, उहाँको न्युज पुरै प्रष्ट तरिकाले आउला भनेर नै सोचेर बस्नु भएको होला कि।
तपाईँहरू चाहिँ विश्वास गर्नुहुन्छ र यस्तो काला जादुमा?
म त केही विश्वास गर्दिनँ, मलाई थाहा पनि छैन।
तपाईँ गर्नुहुन्छ र?
यो प्रश्न नै कस्तो खालको भयो कि यो भनौँ न, भिक्टिमको के कता त्यो क्लियर रूपमै थाहा नभएपछि यो शब्दलाई बोल्नु नै हाम्रो बेवकुफी हो कि। अब के जादु कसो जादु, संसारमा त के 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 छ के के छ मिस्ट्री, त्यो हामीले बोलेर साध्य नै छैन। कतिपयले विश्वास गर्छन्, कतिपयले गर्दैनन्।
तर कुनै एक नायिका भनिरहँदा तपाईँलाई पनि हुनसक्छ भन्ने तरिकाले हामीले सोध्यौँ।
त्यो चाहिँ म चाहिँ सबैलाई भन्छु कि हाम्रो सबैजना जति पत्रकार मित्रहरू छन्, हेर्नुहोस् अडियन्सहरू, उहाँहरू सबैलाई थाहा छ, उहाँहरूलाई नै क्वेसन गर्नुहोस् यो कुराहरू यदि जान्न मन छ भने चाहिँ। हामीलाई त थाहा नभएको कुरा हामी विज्ञ पनि नहुने।
सबै कुरामा हामी जान्ने पनि नहुन सक्छौँ नि त।
अब जबकि म कुनै प्रोग्राममै जाँदैन, मलाई त्यति थाहा नै हुँदैन, जति कुरा थाहा भयो यहाँ आएपछि ए हो र ए हो र भन्ने थाहा हुन्छ, कहिलेकाहीँ न्युजमा थाहा हुन्छ। म फेरि को रे भनेर फोन गर्ने मेरो बानी पनि छैन हेर्नु है। त्यो भएको कारणले म यो चिजबाट धेरै पर छु, म त अनभिज्ञ छु।
सबै चिजबाट। त्यो भएर मैले बोल्नुभन्दा नबोल्नु नै स्वाभाविक होला जस्तो
ठिक
सो हामी विज्ञ कुरैमै जाउँ न त, फेरि युकेमै जाउँ है एकचोटि।
लाग्छ।
सो फाइनली
गुड पोइन्ट हो,
हो,
युकेमै जाउँ होइन।
युकेमा जाउँ न, यो हो नि
यो हो नि त तरिका।
सो अन्तिममा
तरिका।
आजको कार्यक्रम नै युकेको कार्यक्रम हो, इन्फाको कार्यक्रम हो।
सो युकेको कार्यक्रमलाई पनि धन्यवाद दिँदै, आयोजकलाई पनि धन्यवाद दिँदै होइन, उताको अडियन्सलाई त इन्फर्म पनि गराउन पर्यो। दिपाजीबाट स्टार्ट गरौँ।
सेप्टेम्बर 13 हामी आउँछौँ अनि युकेमा बस्नुहुने आदरणीय हाम्रो दर्शकहरू, हामीलाई माया गर्ने शुभचिन्तकहरू र उहाँहरू अब अर्गनाइजर मित्रहरूले यति धेरै युज खर्च गर्नुभएको छ, सबै कुराहरू चाहिँ सबै धेरै दर्शकमध्ये आइदिएर त्यो पनि एउटा फुलफिल होस् होइन। अनि धेरैभन्दा धेरै दर्शकहरूलाई हाम्रो आफ्नो प्रस्तुति पनि देखाउन पाऊँ, अवार्ड पनि हामीले उचालेका अवार्डमा त्यो माया पनि थपिन पाऊँ, त्यही नै।
नेताजी के थप्नुहोस् न त, थपिन पाऊँ भनिसक्नुभयो।
त्यही हो। अब इन्फाले दोस्रो अवार्ड होइन, इन्फाको दोस्रो अवार्ड हो यो, लन्डनमा हुँदैछ, सायद मेरो दोस्रोचोटि हुन्छ यो। त्यहाँका अडियन्सहरूसँग प्रत्यक्ष भेटघाट होइन, प्रत्यक्ष मनोरञ्जन र साथसाथै यो अवार्ड फङ्सन सबैजना मिलेर सभ्य र भव्य रूपले चाहिँ यसलाई सफल पारौँ यो महोत्सवलाई, त्यही भन्न चाहन्छु। हामी त आउँदैछौँ, तपाईँहरू पनि आउनुहोस् लन्डनवासीहरूलाई त्यही भन्न चाहन्छु। र नोमिनेसनमा पर्नुभएको सम्पूर्णलाई बधाई र जुरी मेम्बर्सहरूलाई पनि धन्यवाद, केही आँखाहरूले हामीलाई देख्नुभयो होइन, हामीलाई एउटा नोमिनेसनको भागीदार बनाइदिनु भयो। र कङ्ग्रेचुलेसन दिदी, धेरै विधामा छक्का पन्जा परेको छ।
कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन। रसदुर्गा पनि धेरैमा परेको छ, नितुलाई पनि।
Thank you so much.